कबाडीको सामान डम्प नगर्नुहोस्, स्टोर नबनाउनुहोस्। यो महानगर क्षेत्रभित्र धेरै धेरै जोखिमको कुराहरू बढ्यो। त्यो उहाँहरूलाई कबाडी सङ्कलनमा हामीले कुनै रोक लगाएको छैनौँ। यो दुनियाँ नौटङ्की नाटक के गरेर आयो, कसलाई धम्काएको? महानगर क्षेत्रभित्र बसेर महानगर कानुन बन्नुपर्छ। तीन तहको सरकार मध्ये एक तहको सरकार हो। ढुङ्गा मुढा लगायतको हिजो हरकत हामीले देखाएको छौँ। हाम्रो कार्यालयहरूमा सिसीका बोतलहरू फालेको हामीलाई थाहा छ। स्थानीय जनताले भनेको नटेरेर स्थानीय जनतालाई धम्काउन खोजेको थियो। स्थानीय स्तरमा स्थानीय जनताहरूले हाम्रो ठाउँबाट हटाइदिनु पर्यो भनेको अवस्था नम्बर एक। महानगर क्षेत्रभित्र बसेर स्थानीय जनतालाई धम्काउने, थर्काउने, ढुङ्गामुढा गर्ने, गालीगलौज गर्ने, क्याम्पेन गर्ने चल्दैन। स्थानीय जनता उठेर प्रतिवाद गर्यो भने के हुन्छ? स्थानीय स्तरमा स्थानीय जनता सुरक्षित हुने कि नहुने, त्यो समाधान छैन, त्यो शून्य हो। उहाँहरू ब्याक भए हुन्छ, कुनै सुनाइ हुनेवाला छैन। मलाई स्पष्ट निर्देशन छ, महानगर क्षेत्रभित्र कबाड भण्डारण स्टोर गर्ने ठाउँमा हुँदैन। यसको यो कबाडको पछाडि कोही अदृश्य शक्ति छ भनेको त्यो मलाई पनि थाहा छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
पछिल्लो समय महानगर विरुद्ध कबाडी व्यवसायी समिति, सङ्घर्ष समिति भनौँ अथवा कबाडी व्यवसायहरू एकीकृत भएर सडकमा सडक सङ्घर्ष गर्दै हुनुहुन्छ। सडकबाटै तपाईँ विरुद्ध भनौँ अथवा महानगर विरुद्ध नै एक किसिमको राजीनामा, बालेन शाह प्रमुखको राजीनामा चाहिन्छ, राजुनाथ पाण्डेको राजीनामा चाहिन्छ, दादागिरी अति भयो भन्ने किसिमको एउटा त्यो खालको आवाजहरू सुनिराखिया छ। र हिजो पनि अलिकति मुठभेडको अवस्था पनि आयो, केही व्यक्तिहरू घाइते पनि हुनुभयो भन्ने कुराहरू छ। यसलाई कसरी हेर्नु भएको छ? कबाडी व्यवसायीहरूको माग कतिको जायज हो अथवा फेरि पुनर्स्थापना हुन सक्ने अवस्था छ कि छैन? व्यवस्थापनको विषयमा कस्तो सोचेको छ महानगरले? अलिकति यो विषयमा भनिदिनुहोस् न।
स्पष्टै छ, हेर्नुहोस्, महानगर क्षेत्र यो मन्दिरै मन्दिरले भरिएको सहर र अधिकांश महानगर चक्रपथभित्रको क्षेत्र पनि आवास क्षेत्र हो, आवासीय क्षेत्र छन्। केही कमर्सियल एरिया बाहेकको अरू सबै महानगर क्षेत्र चाहिँ आवासीय छ र स्थानीय जनताले स्थानीय स्तरबाट स्थानीय जनप्रतिनिधिले स्थानीय जनताको आवाज स्थानीय जनप्रतिनिधिले लिएर आउनुहुन्छ। स्थानीय वडा कार्यालयहरूमा चाहिँ कबाडी हटाइदिनु पर्यो, हामीलाई आगो लागेको जोखिम भयो, हामीलाई डिस्टर्ब भयो, विभिन्न किसिमको चोरी घटना बसे र अब विभिन्न किसिमको अनाधिकृत संरचना बनिएको छ, नक्सा पास छैन, जस्ता ठड्याएर बसेको छ, हुरी बतास आएर हाम्रो दुर्घटना हुन्छ भने स्थानीय स्तरमा अब चाहिँ कुरा उठेको छ। स्थानीय स्तरमा स्थानीय जनताहरूले हाम्रो ठाउँबाट हटाइदिनु पर्यो भनेको अवस्था नम्बर एक। नम्बर दुई, त्यसको प्रतिनिधित्व गरेर स्थानीय जनप्रतिनिधिहरूले सूचना निकाल्नु भएको छ, मेरो वडाभित्र कबाडी हटाइदिनु पर्यो भनेर। त्यो उहाँलाई कबाडी सङ्कलनमा हामीले कुनै रोक लगाएको छैनौँ। उहाँलाई कबाडीको सामान डम्प नगर्नुहोस्, स्टोर नबनाउनुहोस्, यो महानगर क्षेत्रभित्र धेरै धेरै जोखिमको कुराहरू बढ्यो भनेर भनेको अवस्था। स्थानीय जनताले चाहनुहुन्न, स्थानीय जनप्रतिनिधिले यो एरियामा जनताको गुनासो छ भनेर भनिसक्दाखेरि यो दुनियाँ नौटङ्की नाटक के गरेर आयो, कसलाई धम्काएको? यो धम्का महानगर क्षेत्रभित्र बसेर महानगर कानुन बन्नुपर्छ। स्थानीय सरकार तीन तहको सरकार मध्ये एक तहको सरकार हो। एक तहको सरकार हामी प्रहरी हो र ढुङ्गा मुढा लगायतको हिजो हरकत हामीले देखाएको छौँ। हाम्रो कार्यालयहरूमा सिसीका बोतलहरू फालेको हामीलाई थाहा छ। र यो महानगर क्षेत्रमा स्थानीय जनतालाई स्थानीय जनताले भनेको नटेरेर स्थानीय जनतालाई धम्काउन खोजेको थियो। यो महानगर क्षेत्रभित्र बसेर स्थानीय जनतालाई धम्काउने, थर्काउने, ढुङ्गामुढा गर्ने, गालीगलौज गर्ने, क्याम्पेन गर्ने चल्दैन। स्थानीय जनता उठेर प्रतिवाद गर्यो भने के हुन्छ? स्थानीय जनताले स्थानीय स्तरमा गएर त्यो कबाडीहरूमा चाहिँ हटाउनु पर्यो भनेर चाहिँ त्यहाँ नारा जुलुस लगाएको विभिन्न किसिमका घटना घटिन्छ को त्यो कुरा बुझे हुन्छ।
भनेको महानगरभित्र अब कबाडी सङ्कलन केन्द्र रहँदैन भन्ने नै हो त्यसो महानगर निर्णय।
रहँदैन। प्रष्ट प्रष्ट यसमा क्लियर भयो हुन्छ, प्रष्ट क्लियर भयो हुन्छ। म उहाँहरूलाई फेरि अनुरोध गर्छु के भन्यो भने स्थानीय जनताले, तपाईँले कोटेश्वरको घटनामा देख्नु भएको छ त, कोटेश्वरमा चाहिँ स्थानीय जनता उठेर कबाडी हटाए होइन, विभिन्न ठाउँमा हामीले हटाउने क्रम स्थानीय जनता आउनु भएको छ नि त। त्यहाँ स्थानीय जनताले बस्ने, आरामसँग बस्ने, आफ्नो सुरक्षित तरिकाले बस्ने, आफ्नो बस्ती एरिया सुरक्षित हुने, कुनै आगलागीको दुर्घटना नहोस् लगायतका विविध कुराहरू र अनाधिकृत संरचना बनाएर टहराहरू बनाएर महानगर क्षेत्रभित्र नक्सा पास गरेर एउटा बनाउनु पर्ने, तर कुनै पनि संरचना सबै जस्ताको टहरामा अस्थायी हिजो हुरी बतासको समयमा देख्नु भएको छ नि, विभिन्न ठाउँ घटना भएको, इन्डियामा दिल्लीमा भएको, पोहोर साल एक दुई वर्ष अगाडि तपाईँको 12 वर्षमा घटना देख्नुहुन्न। त्यसमा यो जोखिम न्यूनीकरण पनि हुने र विभिन्न किसिमको चाहिँ कारणले गर्दा यो थ्रेट भएको कारणले हटाउन खोजेको। कसैको व्यवसाय भन्दा पनि हामी सङ्कलन प्रक्रियालाई कसैको रोक्दैनौँ हामी, तर सङ्कलन गरेर जुन भण्डारणको छ त्यो दिँदैनौँ हामी।
होइन, उहाँहरूको भनाइ चाहिँ के छ भने जोखिम आयो अथवा त्यहाँबाट खतरा भयो भने राज्यसँग विभिन्न निकायहरू छन्, त्यसले पनि काम गर्छ।
यो हटाउनु नै यसको वैकल्पिक चाहिँ खासमा यो हटाउनु नै उपयुक्त होइन, हामी पनि व्यवस्थित हुन चाहन्छौँ, महानगरले हामीलाई एउटा कुनै मापदण्ड बनाइदियोस्, त्यो मापदण्डभित्र हामी गर्छौँ, किनकि पछिल्लो समय देशको अवस्थालाई हेर्दा
मापदण्ड तपाईँ कुराकानी मापदण्ड भने आवास क्षेत्रमा त्यस्तो पाइँदैन, यही हो मापदण्ड।
रोजगारको व्यवस्था छैन, हामी रोजगारी दिइरहेछौँ भन्ने खालको उहाँको भनाइ छ, के हो यसलाई?
होइन, यस्तो रोजगारीको कुरा विषय अर्को रह्यो। स्थानीय स्तरमा स्थानीय जनता सुरक्षित हुने कि नहुने, आफ्नो आवास क्षेत्र महानगरपालिका क्षेत्रमा कुनै कमर्सियल जोन होइन यो, हो कमर्सियल जोन होइन नि त। आवास क्षेत्रभित्र आवासको सुरक्षालाई पहिलो कुरा हो। स्थानीय मान्छेले कुरा उठाइरहनु भएको छ, स्थानीय मान्छेहरूले हटाउनु पऱ्यो भनिरहनु भएको छ, उजुर गरिरहनु भएको छ, अनि स्थानीय सरकारले स्थानीय जनताको कुरा नसुने कसो कुरा सुन्ने?
होइन, स्थानीय स्तरबाट तपाईँलाई गुनासो आयो, जनगुनासो आयो, व्यापक रूपमा तपाईँले काम पनि गर्नुभयो, तर अहिले सडकमा तपाईँहरू विरुद्ध नै एक किसिमको नाराबाजी लागिराखेको छ।
अब
जबसम्म महानगरले कुनै समाधान दिँदैन, राजनाथ पाण्डेको राजीनामा नआएसम्म हामी सडक छोड्दैनौँ भन्ने खालको कुरा
त्यो समाधान छैन, त्यो शून्य हो, उहाँहरू ब्याक भए हुन्छ, कुनै सुनाइ हुनेवाला छैन। मलाई स्पष्ट निर्देशन छ, महानगर क्षेत्रभित्र कबाड भण्डारण स्टोर गर्ने ठाउँ हुँदैन। र अझ पनि क्यापिटल सिटी हो यो, मन्दिरै मन्दिरले सम्पदाले भरिया ठाउँमा जस्ता ठड्याएर कबाड राखेर त्यो वेस्टेज सामान ल्याएर राखेर जम्मा गर्छु भन्ने कुरा होइन। अनि मलाई थाहा छ यसको यो कबाडको पछाडि कोही अदृश्य शक्ति छ भन्ने त्यो मलाई पनि थाहा छ।
भनेको।
के के फ्याक्टरले काम गर्छ त्यो हामीले राम्रो सूक्ष्म तरिकाले हेरिरहेको छौँ। तर यो कुरा के बुझे हुन्छ भने स्थानीय जनताले स्थानीय स्तरबाट, तपाईँले अस्ति मैले टेलिभिजन प्रोग्राममा पनि हेरिरहेको थिएँ, हाम्रो चाहिँ प्रवक्ताज्यूले भन्नु भएको, उहाँ पनि एउटा हाम्रो प्रवक्ता मात्र नि एउटा जनप्रतिनिधि हुनुहुन्छ यहाँको, होइन, यो हाम्रो 17 नम्बर वडाको, उहाँलाई थाहा छ नि त स्थानीय जनताले के चाहन्छन्। स्थानीय जनताले चाहेको मात्रै हुन्छ, स्थानीय जनताले नचाहेसम्म कसैले व्यवसायको नाममा यहाँ ध्वंसात्मक गतिविधि यो जोखिम बढाउने कुरो गर्न दिइने छैन।
त्यसो भन्दै गर्दा कबाडी व्यवस्थापन पनि त जरुरी होला, यसलाई चाहिँ कसरी लिने, अब महानगरमा भित्र भएका कबाडीहरूलाई कसरी सङ्कलन गर्न दिने भन्ने पनि त एउटा
यस्तो कवाडी सङ्कलनको विषयमा हामीले कुनै अवरोध खडा गरेका छैनौँ। हो, कुनै पनि व्यक्तिले महानगरभित्र महानगरवासीहरूले आफ्नो वेस्टेजका सामान बेच्नलाई हामीले रोक लगाउँदैन, आफ्नो खुसी बेच्न पाउनुहुन्छ, होइन, कसलाई बेच्ने त्यो कुरा हो, त्यसको पनि महानगरले सहजीकरण गर्छ, तर भण्डारण र स्टोर गर्न दिइने छैन, दिइन्न, पाइन्न, दिँदैन,
महानगरभित्र चाहिँ त्यसको भण्डारण हुनु भएन, सङ्कलन गर्न पाइयो तर त्यसको भण्डार गर्ने भनेर कुनै ठाउँमा स्टोर गर्ने भन्ने पाइएन।
दिँदैन, दिँदैन। हेर्नुहोस् न, कतिपय हामी जाँदाखेरि त्यो पचासौँ व्यक्तिहरू जस्ताको टहरभित्र बसेका हुनुहुन्छ, त्यो जस्ताको टहरमा तपाईँ डोरीले बाँधेर अहिले हुरी बतासको समयमा हेर्नुहोस्, अनि त्यहाँ त्यस्ता किसिमको सामान, विभिन्न किसिमका सिलिन्डरका कुराहरू, कवाडीमा सामान कस्ता कस्ता आउँछन् कि, त्यस कारण त्यहाँ सुरक्षाको कुराहरू पनि जोडिन्छ, धेरै कुरा छ नि त त्यहाँनिर। बस्ती नै असुरक्षित हुने गरी व्यवसायको नाममा जे मनलाई त्यो गर्न पाइन्छ, त्यो पाइँदैन, त्यो पाइँदैन। स्पष्टसँग हाम्रो निर्देश कुनै हालमा पनि हामी दिँदैनौँ हामी।
भनेको अहिले जो सडकमा जति पनि उत्रिरहनु भएको छ कबाड व्यवसायीहरू, उहाँहरूको पछाडि कुनै अदृश्य शक्ति छ जसले महानगरलाई असफल बनाउने योजना खोज्दैछ भन्ने पनि हो त।
होइन, यहाँ हिजो देखिरहनु भएको छ त, हिजो उहाँ भनिरहनु भएको थियो, मैले बोल्नु त भएन, त्यहाँ तपाईँले देख्नु भएन, हामीलाई 1000 रुपियाँ दिएर चाहिँ मासु भात खुवाएर ल्यायो भनेर टेलिभिजनमा बोलिरहनु भएको थियो। त्यो के हो? त्यो कसले दिइरहेको छ त्यो पैसाहरू, कसले उचालिरहेको छ यो कुराहरू? त्यस कारण हाम्रो उद्देश्य के हो भनेदेखि यसमा अरू म धेरै जोड्न चाहन्न। महानगर क्षेत्रभित्र स्थानीय जनताले यो कबाड व्यवसायले गर्दाखेरि भएका समस्यालाई कुरा लिएर, समस्यालाई लिएर चाहिँ कुरा उठाउनु भएको छ, निवेदन दिनुभएको छ, उजुरी दिनुभएको छ। स्थानीय जनताको चाहना अनुसार नै यो चाहिँ हटाउने निर्णय भएको र स्थानीय वडा स्तरबाटै हटाउनुको लागि सूचना जारी भएको तपाईँले हेर्नु भएको छ।
भनेको महानगर पछाडि हट्नेवाला छैन यसमा।
हट्नेवाला छैन, जनप्रतिनिधि होइन यो, हामी त जनप्रतिनिधि भनेको चाहिँ हाम्रो नगरसभा छ, चाहिँ कार्यपालिका छ, होइन, मेयर साहब हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकारी हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुन्छ, होइन, त्यो टिम हो नि। त्यो स्थानीय स्तरबाट गुनासो आइसकेपछि स्थानीय जनताले चाहेको नचाहेको ठाउँमा जोखिम बढ्ने गरी त्यो राख्न दिइँदैन हामी।
ओके, अन्तिममा छ महानगरपालिकाले पछिल्लो समय के गर्दैछ अथवा के के काम गर्ने योजना बनाइरहेछ भन्ने पनि आम जनताले जान्न चाहिरहेका छन्।
अब
अलिक सुस्ताएको हो महानगरपालिका अथवा के हो?
महानगर सुस्ताएको होइन, महानगर सुस्ताएको होइन, महानगरले यो धुलोरहित काठमाडौँ भन्ने जुन हाम्रो एउटा मेयर साहबको जुन छ, हामीले चाहिँ अहिले दैनिक रूपमा चाहिँ हामीले सडकमा अनुगमन गरिरहेका छौँ। धुलो हुनु भएन, नागरिकले जाँदाखेरि चाहिँ धुलोको कारणले गर्दाखेरि विभिन्न किसिमको बिरामी परिरहेको, दमको रोग बढिरहेको कारणले गर्दा विभिन्न अन्य एजेन्सी हामी चाहिँ विद्युत प्राधिकरण भयो, त्यसपछि पिआइडी खानेपानी मेलाम्चीको खानेपानी आयोजना भयो, त्यसपछि केयुकेएल भयो, त्यस सडकमा को को काम गर्नुहुन्छ हामीले त्यहाँ हेरिरहेको छौँ। त्यो एजेन्सीहरूलाई बोलाउने, त्यसपछि काम गर्दाखेरि एउटा व्यवस्थित तरिकाले मापदण्ड नबसेर काम गर्ने, काम गरिसकेपछि त्यो मापदण्ड पुरा गरेर काम सकाउने लगायत हामी सडकमा लागि नै रहेछौँ। हामी सुस्ता तपाईँ देखिरहनु भएको छ दैनिक रूपमा महानगर लागि नै रहेछ, गरि नै रहेछ।
नगर सुव्यवस्थाको लागि, काठमाडौँ महानगरको सुव्यवस्थापनको लागि हामी लागिरहेछौँ। हामीले हाम्रो समय, प्रत्येक समयको महत्त्व बुझेर काम गरिरहेछौँ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद।
धन्यवाद।